बनाउनै पर्छ, ड्रग्स व्यापारीहरू होसियार, होसियार, होसियार। ड्रग्स व्यापारी पेडलरहरू होसियार, होसियार, होसियार। पेडलरहरू होसियार, होसियार, होसियार। सेवकका बिगार्ने पेडलरहरू होसियार, होसियार, होसियार। पेडलरहरू होसियार, होसियार, होसियार।
भिडियो बनाउँदै।
गाडी आरामले जान्छ। म त त्यस्तो दिमाग खराब छ।
ड्रग्सको
जागेको छ, जागेको छ। अब समाज जागेको छ, जागेको छ, जागेको छ। पुलिस पब्लिक मञ्च जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पुलिस पब्लिक मञ्च जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। तपन दास जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
ड्रग्स सेभोकमा खतम गर्नुपर्छ। तपाईँहरूको थाहा छ, लास्ट 7 दिनभित्र यही गाउँको जे गाउँमा मिटिङ गर्छ, 6 जना एरेस्ट भयो, अझै हुन्छ, त्यो मेरो ग्यारेन्टी छ, हुन्छै हुन्छ। जति ठुलो बस्ती होस्, सब आइडेन्टिफाइड भयो। यहाँ छ सब ड्रग्स बिक्री गर्नेहरूले सुनेर राख्नुहोस्। तपाईँहरूको थाहा छ, तपाईँहरूको नाम पनि मेरोमा छ, सब बोक्दैछ, 6 जना मेरो अन्डरमा छ, 3 महिना आउँदैन, सब बोकिहाल्छ। तपाईँहरू होसियार बस्नुहोस्, कसैले माफ पाउँदैन, कोही मान्छे तपाईँहरूको बचाउनु सक्दैन, भगवान् पनि बचाउनु सक्दैन। किनभने तपाईँहरू साला मान्छेको मान्छे मार्नेको काम गर्नुहुँदैछ, भगवान् पनि तपाईँहरूको क्षमा गर्दैन। योपालि जनता जागरुक भएको छ, यो पोजिटिभ कुरा हो। जनतालाई मलाई एउटा इन्फर्मेसन रिक्वेस्ट हो, तपाईँहरूको फिल्डमा आउनु पर्दैन, ऱ्याली गर्नु पर्दैन, अरू केही गर्नु पर्दैन, खालि सठिक इन्फर्मेसन दिनुहोस्। हामी तपाईँहरूको थाहा छ, हामी बेडरुममा बसेको छु, बेडरुममा बसेर पनि माल निकाले एसीको भित्र भएर। यो खबर मेरो होइन, जनताले दिएको छ। यस्तो जागरुक हुनुपर्छ, यही इन्फर्मेसन पुलिसलाई हुनुपर्छ। एक महिनाभित्र म ग्यारेन्टी दिन्छु, सेभोकलाई ड्रग्स फ्री गराएर देखाइदिन्छु, गराएर देखाइदिन्छु। तर तपाईँहरूको साथ इन्फर्मेसन चाहिन्छ। हर घर घरमा हाम्रो कमिटीको मान्छे छ, हर गाउँ गाउँमा हाम्रो मान्छे छ। जस्ट फोनमा मेसेज गरेर भन्नुहोस्, यति यहाँ ए हुँदैछ, बास। बाँकी काम पुलिसको, तपाईँहरूको अगाडि आउनु पर्दैन, कसैको साथ लडाइँ गर्नु पर्दैन। अरू एउटा कुरा मेरोमा आयो, अस्ति मेरो साथ जो गरे गरे मैले छोडिदिएँ, एकपल्ट माफ गरिदियो, तर उनीहरूको जिन्दगीमा माफी गर्दैन, उनीहरूको हिसाब लास्टमा गर्छै गर्छु। ए गाउँको केटाहरू थानामा गएर जो जो गरे हुसियार बसे, तिमीहरू खालि ड्रग्स होइन, कहाँ कहाँ दुई नम्बरी गर्छ। तिमीहरूको सेभोकबाट निस्किनु पनि दिँदैन, बाहिर जानु पनि दिँदैन, हालत म बनाउँछु, अलिक ड्रग्स बन्द गर्नु भने त्यहाँदेखि तिमीहरूको टान आउँछ, बाँच्नु सक्दैन मेरो हातमा। तिमीहरू थानामा गएर तामासा गर्छ, यति बडो हिम्मत, ड्रग्स खाएर ड्रग्स बिक्री गरेर तिमीहरू मानुस मार्दैछ, पक्रिँदाखेरि भन्छ छोडिदिनुपर्छ, के मैले स्ट्यान्ड भयो, ड्रग्सको मान्छे छोड्नुपर्छ भनेर रात 2 बजे 3 बजे थानाबाट उठ्छन्। छोड्छु सबु कति घिनलाग्दो भयो। यो गाउँको म्याक्सिमम मान्छे, म्याक्सिमम यो गाउँमा राम्रो मान्छे डरले बोल्नु पाउँदैन, यस्तो हालत बनाइरहेको छ। त्यही दिन खतम आजदेखि, त्यसै याद गर। आफू चाहिँ उल्टा गिन्ती सुरु गर, सब गत्तमा पर्छ, नभएर म खुवारमा आउँछु, कसैको छोड्दैन, मेरो हातबाट कसैले बाँच्नु सक्दैन। अरू एउटा कुरा, जो हाम्रो एन्टी ड्रग्स कमिटीको मान्छेहरू छ, जो मनबाट इन्फर्मेसन दिनुहुन्छ, तपाईँहरूको मेरो ग्यारेन्टी छ, नाम फ्लास हुँदैन। नम्बर 1, कसैले डाउट गरे, कसैले केही भने भने बिबी आमालाई अलिकति भने म बिबी दाजुको साथ बादमा बस्छु, मान्छेको नाम मलाई भन्नुहोस्, यहाँदेखि कुद्दा कुद्दा हिँड्यो, यति हिम्मत ड्रग्सको सपोर्टमा जसले नि एगेन्स्टमा निस्किन्छ उसलाई थ्रेट गर्छ, यो काम अब भन्नुहुन्छ। जो पनि होस्, आफू म तपाईँहरू धैर्य सहकारे बस्नुहोस्। एउटा राम्रो काम हुँदैछ, हामी गाउँ बचाउने, समाज बचाउने, देश बचाउने। हेर्नुहोस्, दिदी कहाँ कहाँ सियाङबाट आउनुभयो सेभोकको हालत सुनेर, सिटोङ 3 जिपीको प्रधान समेत सबै आयो यहाँ ग्राम पञ्चायतहरू। किन? सेभोकलाई बचाउनुपर्छ, सेभोकमा ड्रग्स बन्द गर्नु, यो चाहिँ भ्यू हो। सबै हाम्रो साथ छ। टोटल दार्जिलिङ पुलिस हाम्रो एसपी सरको नेतृत्वमा टोटल पुलिस तपाईँहरूको साथमा छ। योपालि बन्द हुनैपर्छ, अरू कोही अल्टरनेटिभ बात चल्दैन। जो छ कसैले कोही इन्टरफियर गर्दैन, पुलिसलाई फ्री ह्यान्ड छोडेको छ। दिदी बातमा भन्छ, तपाईँहरू सुन्नु हान्नुहोस्। अब त्यही मेरो दीर्घायित नगरेर अब म दिदीको नाम के? जैतुन निशा दिदीलाई यो मञ्चमा सम्बोधन गर्नुको लागि अनुरोध गर्छु।
लाई सबै रिपोर्ट आइसक्यो। सब रिपोर्ट आइसक्दाखेरि चाहिँ उहाँले मलाई हिजो भन्नुभयो, दिदी हामी जानुपर्छ वहाँनिर, उहाँ यस्तो यस्तो हुँदैछ भन्दाखेरि अन्त हामी पनि आएको। र तपाईँहरूलाई यही भन्न चाहन्छु कि यहाँनिर जति पनि आमाहरू हुनुहुन्छ, आमाहरू जति पनि हुनुहुन्छ, बाउभन्दा पनि आमाहरू चाहिँ घरमा बसेर चाहिँ सबै कुरो थाहा हुन्छ। छोराको यत्रो पनि यता हिँडेको र उता हिँडेकोमा पनि आमाहरूको निगरानी हुन्छ, बुझ्नुभयो? छोरा गम्भीर भएर बसेको छ, बेसी बोल्दैन, के गर्दैन, त्यो सबै चाहिँ आमाहरूलाई याद हुन्छ। बाउहरू त बाहिर काममा गएको हुन्छ, तर आमाहरूले चाहिँ त्यो निगरानी चाहिँ हामीले राख्नुपर्छ। छोरा मात्रै होइन, अहिलेको जमानामा छोरीहरूलाई पनि हामीले यसरी निगरानीमा राख्नुपर्छ। छोरा अर्को लाइनमा पो जाँदैछ कि के पो गर्दैछ कि, उसको साथी सङ्गत कस्तो छ त्यो पनि हामीले हेर्नुपर्छ। नराम्रो साथी सङ्गतहरूसँग आमा बाउहरूले हिँड्नु दिनु हुँदैन। यसो हेर्नुपर्छ, यो सङ्गत राम्रो छैन है भन्यो भने छोरालाई पहिल्यै होसियार गरेर राख्नुपर्छ। ड्रग्स भन्ने कुरो चाहिँ ज्यानलेवा हो, यसले चाहिँ ज्यान लिन्छै लिन्छ। घरको सब चिजहरू पैसा पाएन भने घरको सब चिजहरू बेचेर आमा बाउलाई पनि मार्नु सक्छ। अहिले हामीले सुन्यौँ मिटिङमा कि एकजना आमाको त्यो ड्रग्स खानु नपाएर कानमा सुन लगाएको थियो अरे, कानै काटेर लगिदियो अरे। त्यस्तोहरू चाहिँ तपाईँहरूले हुनु नदिनुहोस्। आफ्नो समाज, आफ्नो घर, पहिला समाजभन्दा आफ्नो घर जोगाउनुहोस्, घरपछि समाजलाई जोगाउनुहोस्। यो पहाडभरि हामीले यो ड्रग्स मुक्त गर्नुपर्छ। र ड्रग्स बेच्नेहरूलाई तपाईँहरूलाई अहिले हाम्रो तपन सरले भन्नुभयो कि तपाईँहरूलाई थाहा छ भने तपाईँहरूले उहाँलाई इन्फर्मेसन दिनु सक्नुहुन्छ, तपाईँहरूको नाम बाहिर आउँदैन, तपाईँहरूको नाम बाहिर आउँदैन। तपाईँहरूले त्यो गर्यो भने चाहिँ तपाईँहरूलाई पनि एउटा आशीर्वाद पाउँछ। किनभनेदेखिको कसैको छोरा, कसैको छोरी, कसैको बुढा तपाईँहरूले त्यो मरणदेखिको बाँच्नुको लागि चाहिँ तपाईँहरूले त्यो एउटा राम्रो काम गरेको हो। त्यसमा तपाईँहरूले त्यो जसको ड्रग्स खाँदै गरेका आमा बाउहरूकोबाट तपाईँहरूले आशीर्वाद पनि पाउनुहुन्छ। र म यङ जेनेरेसनलाई भन्छु, तपाईँहरू यसरी ड्रग्सको कुलततिर तपाईँहरू नलाउनुहोस्। जिन्दगी एकताल मात्रै पाइन्छ, घरिघरि पाइँदैन। तपाईँहरू आमा बाउले कति आफ्नो पैसा रुपियाँ मेहनत लगाएर तपाईँहरूलाई सानोदेखिको हुर्काएर बुढेसकालको मेरो साथी, मेरो छोरा हो, मेरो छोरी हो भनेर सम्झेर हुर्काएको हुन्छ। तर तपाईँहरू यङ एजमा आएपछि तपाईँहरू यस्तो कुलततिर गयो भने त तपाईँको घर पनि बिग्रियो, समाज पनि बिग्रियो। त्यसले गर्दाखेरि तपाईँहरूलाई म त आज यहाँबाट यही डिमान्ड गर्न चाहन्छु हाम्रो प्रशासनलाई कि जुन चाहिँ घरले बेचेर पक्रेको छ त्यो घर, जुन चाहिँ दोकान छ त्यो दोकानलाई चाहिँ तपाईँहरूले सिल गरिदिनुहोस्, जसमा केही खोल्नु चाहिँ नपाओस् उनीहरूले त्यो दोकान चाहिँ सिल भएर जाओस्। र हाम्रो पञ्चायत समितिको हाम्रो अध्यक्षलाई एसडिओपीले एक एकवटा यहाँको रिपोर्ट दिनुहुँदैछ, उहाँले हरेक रिपोर्ट पाउनु हुँदैछ एसडिओपीको थ्रुबाट। सायद कुनै दिन एसडिओपी पनि उहाँसँग आउनु सक्नुहुन्छ। उहाँलाई एक एकवटा रिपोर्ट यहाँको जाँदैछ। र अहिले हेर्नुहोस् त, पहाडभरिमा सेभोकलाई कस्तो नराम्रो टार्गेट भयो, सेभोकमा यस्तो नराम्रो काम हुँदैछ, यस्तो ड्रग्स बेच्दैछ भन्दाखेरि कस्तो चाहिँ नराम्रो अब सुन्यो। त्यसले गर्दाखेरि यहाँको सेभोकको जनताहरू सब एक हुनुहोस्, आमा बाउ दाजु भाइ दिदी बहिनीहरू सब एक भएर यो ड्रग्सलाई सेभोकलाई मुक्त पार्नुपर्छ। हामीले जसरी भए पनि मुक्त पार्नुपर्छ। तपाईँहरूले पनि साथमा साथ प्रशासनलाई, यहाँ एन्टी ड्रग्स कमिटी रहेछ, तिनीहरूलाई पनि तपाईँहरूले साथमा साथ हातमा हात दिएर तपाईँहरू अघि बढेर यहाँनिर एउटा राम्रो मिसाल पैदा गरौँ न, यहाँ राम्रो मिसाल गरौँ कि यहाँ त अब उहाँले अहिले प्रमिस गर्नुभयो यहाँ ड्रग्स मुक्त बनाउँछु अब सेभोक भने, म त एकदमै खुसी लाग्यो उहाँको नेतृत्वमा र हाम्रो यो एन्टी ड्रग्स कमिटीको नेतृत्वमा। अब कति दिन पनि छैन होला, अब ड्रग्स मुक्त हुन्छ। र ड्रग्स खानेहरूलाई पनि कडाभन्दा कडाइ सजाय भएको हुनुपर्छ, किनभने एकजनालाई कडाइ सजाय भयो भने अर्को डराउँछ। यहाँ त अब अलिक दिन राख्छ छोडिदिइहाल्छ, त्यो गर्यो भने चाहिँ उनीहरूले झन् मौका पाउँछ। त्यसले गर्दा उनीहरूको दोकानहरू घरहरू सिज भएको हुनुपर्छ र ड्रग्स खानेहरूलाई पनि पक्रेर मजाले डन्ठाहरू लगाएर पुरै पनिसमेन्ट चाहिँ दिएको हुनुपर्छ। र तपाईँहरू सबै आज आउनु भएको छ र यसरी नै अरू दिन पनि तपाईँहरूले हाम्रो के अरे प्रशासनलाई र एन्टी ड्रग्स कमिटीलाई तपाईँहरूले साथ दिनुहोस्। यसमा चाहिँ कुनै जात धर्म, कुनै पार्टी त्यो केही हुँदैन यसमा। कसैले कसैलाई सपोर्ट गर्नु हुँदैन यसमा चाहिँ। यस कारणले गर्दा तपाईँहरू कसैले पनि सपोर्ट नगर्नुहोस्। तपाईँहरूलाई म दुई हात जोडेर भन्छु, तपाईँहरूलाई कसैको नाम पनि थाहा छ भने तपाईँहरूले चुप लागेर गएर यहाँ प्रशासनलाई दियो भने तपाईँहरूको नाम हुँदैन, तर तपाईँहरूले चाहिँ आशीर्वाद पाउनुहुन्छ। कसैको आमा बाउ मरेको, आमा बाउको तर्फबाट मेरो छोरा बाँच्यो भनेर। र म यही भन्छु अन्तमा, तपाईँहरू सबै एकजुट भएर चाहिँ सेभोकलाई चाहिँ ड्रग्स मुक्त बनाउनुहोस् भनेर भन्न चाहन्छु र मेरो दुई शब्द यहीँ अन्त गर्छु।
अब म सानो और मिठो दुई शब्द बोल्नको लागि दिदी लामाज्यूलाई आह्वान गर्छु, हाम्रो गाउँकै।
हुन्छ, आज सबैजना है हाम्रो दिदीहरू आउनु दिदी।